अब हामी लिमिटबाट सुरु गर्दैछौँ। फर्स्ट हामी चाहिँ फर्स्ट क्लासमा च्याप्टर 6 स्टार्ट गरेका छौँ साथीहरू। मावि शिक्षक सेवा आयोगको लिमिट, कन्टिन्युटी, डेरिभेटिभ, क्यालकुलस छ। यसलाई अलिक डिटेल पढ्नुपर्ने हुन्छ र यसबाट क्वेसनहरू पनि आउने गरेको छ। अब लिमिटको फर्स्टमा क्वेसन आन्सर मोडेलमा जाउँ। जस्तै क्वेसन कसरी सोध्न सकियो भने पुराना क्वेसनहरू पनि सल्भ गर्छन्, हतार नगर्नुहोस्। म क्वेसन आन्सर लेख्दै जान्छु अनि त्यसमा चाहिँ तपाईँहरूको ती क्वेसनहरू पनि इन्क्लुड हुन्छन्। जब मैले च्याप्टर सकियो भन्छु त्यतिखेर तपाईँहरूले कुनै क्वेसन छुट्यो भने, सोधेको क्वेसनहरू छुट्यो भने पनि सोध्न सक्नुहुन्छ, तर इन्क्लुड हुन्छ। ल, क्वेसन फर्स्ट क्वेसन लेखौँ। Define x tends to a in the sense of limit
Tends to a.
है। Define x tends to a in the sense of limit. Also
Sense
give definition of
एक हटाउ त यहाँ।
Definition of neighborhood. ल, यो खालको क्वेसन आयो भने यो त लिमिटको फाउन्डेसन हो। तपाईँहरू क्लासमा लिमिट सिकाउनु भन्दा अगाडि अब ठ्याक्कै 9 10लाई सिकाए जस्तो गरेर चाहिँ अब हाम्रो क्वेसन सोध्दैन। अब हाम्रो क्यालकुलसको क्वेसन राख्दाखेरि एटलिस्ट यहाँबाट सुरु गरिन्छ। अब यसको आन्सर लेखौँ, बुझ्दै पनि गइन्छ। अब यसले के भन्यो भने एक्स टेन्ड्स टु ए भनेको के हो, यसलाई क्लियर पार लिमिटको सेन्समा भन्यो हामीलाई। त्यसपछि नेबरहुड भन्ने सुन्नु भएको छ? नेबरहुड भन्ने सुन्नु भएको छ साथीहरू? बोल्नुहोस् न क्लासमा, सुन्नुभएको हो? तपाईँले एनालाइसिस पढ्दाखेरि नेबरहुड भन्ने धेरै आएको छ। यो अलिक प्रोभाबल क्वेसन हो। टेल क्वेसनमा यो धेरै चिज सोध्दैन, 1 + 1 मार्क्ससम्मको, 2 मार्क्ससम्मको सोध्न सक्ने क्वेसन हुन् यिनीहरू है। एकदम सर्ट आन्सर लेख्नुपर्छ। ल, सुन्नु भएको छ नेबरहुड? क्लासमा बोल्नुहोस् है, हामी बोलेर पढ्छौँ है।
हजुर सर, नेबरहुड भनेको कुनै नजिकको कुरा जस्तो मैले।
एकदम नेबरहुड छिमेकी नै हो। त्यसलाई म्याथको सेन्समा तपाईँले केही बुझ्नु भएको छ भने भन्न सक्नुहुन्छ। एकछिनमा त्यसको डेफिनेसन एकैछिनमा आउँछ अनि हामी लेखौँला। फर्स्टमा चाहिँ फर्स्टको डेफिनेसन लेखौँ। यो एक्स टेन्ड्स टु ए भनेको नि पहिला यहाँ एउटा प्रब्लम बुझौँ, सानो एउटा एक्जाम्पल, अनि त्यसपछि डेफिनेसन लेखौँला है त। जस्तै टूको नजिक जानु पर्यो भने, टूको भेरी नियर जानु पर्यो भने 1.9देखि हामी सुरु गऱ्यौँ, 1.99 पनि लेख्यौँ, 1.999 पनि लेख्यौँ। हेर्नु है, वान पोइन्ट चारवटा नाइन पनि लेख्यौँ। यस्तो लेख्दै लेख्दै गयौँ भने यो धेरै नजिक के को नजिक पुग्छ त? यो के को नजिक पुग्छ त? यो धेरै ठुलो भयो भने यो बढ्दै बढ्दै गइराखेको छ। This one is in increasing order. यो इन्क्रिजिङ छ। अघि देखिएन भने म्याडमले देख्नु भएको छ अहिले बोर्ड? भन्नु त। क्लासमा हुनुहुन्छ? खोइ बोल्नु भयो।
ए, म्युट गरेर देखिरहेको छ सर अहिले त।
ए ल, ठिक छ। ल, अब यसलाई इन्क्रिजिङ गऱ्यो, यो बढ्दै बढ्दै छ, यो इन्क्रिजिङ अर्डरमा छ भनेदेखि यो बढ्दै बढ्दै के को नजिक पुग्यो? टूको नजिक पुग्यो, राइट?
टूको नजिक, राइट, एकदम सर।
अब तपाईँले मलाई एउटा सहयोग गर्नुपर्छ है। मैले क्यालकुलेटर कता राखेँ? तपाईँले क्यालकुलेटर हातमा लिएर छ नि, क्यालकुलेटर हुने साथीले मलाई केही कुरा भन्नुहोस् है त। यो टूमा 1.99 यति यति घटाउनु त कति आउने रहेछ त? जेरो पोइन्ट कति आयो भन्नु त? टूमा यो घटाउँदा।
टूमा सर 0.001।
हो, जेरो कतिवटा जेरो वान? चारवटा कि तिनवटा?
तिनवटा जिरो वान।
ओके, तिनवटा जेरो वान। यो र फेरि यो घटायो भने पक्कै पनि 0.001 आउला। हेर्नु त, टूबाट फेरि 1.99 सब्ट्र्याक्ट गऱ्यो भने हो।
हस् सर।
हो, अब अभियसली हामी के भन्न सक्छौँ भने यो घटायो भने 0.01 हुने भयो। अब यो घटायो।
हजुर सर, हजुर।
अब यस्तो देखियो। अब यहाँ हेर्नुहोस् है, अब यता जाउँ। यदि हामीले यस्ता नम्बर ठुला ठुला लेख्दै गइयो भने पक्कै पनि पक्कै पनि यो अझ सानो बन्दै जान्छ। योभन्दा यो सानो छ, अब अझै सानो आउँछ, अझै सानो आउँछ। आउँछ कि आउँदैन भन्नु त?
एकदम एकदम आउँछ सर।
अब यहाँ हेर्नुहोस् है, यहाँ एक्स टेन्ड्स टु ए लेखेको छु मैले। तपाईँले यसलाई आन्सरको रूपमा लेख्नु चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने कसरी लेख्ने, अहिले म भनौँला के लेख्ने भनेर। तपाईँहरूले बोर्डमा बुझ्नुहोस् है। X one, x two, x three भने, एक्स फोर भने, अनि यो बिचको डट डटलाई चाहिँ मैले यसरी लेखेर यस्ता धेरै एक्सएनवटा लेखेँ। एक्सएनवटा पछि पनि अझै नम्बर, ल एक्सएनसम्मै लेखौँ ल। एन भनेको कति हो हामीलाई थाहा भएन, एक्सएनसम्म मात्र लेखेँ मैले। यो an tends to infinity, an चाहिँ धेरै ठुलो हुने भनेको यो चाहिँ धेरै 1.99 चाहिँ यति धेरै ठुलो हुने कि टूको नजिक पुग्ने हुँदाखेरि हाम्रो दुईटाको डिफ्रेन्स चाहिँ के हुने भयो भन्नु त? यस्ताको डिफ्रेन्स चाहिँ के हुने भयो भन्नु त? यी दुईटाको डिफ्रेन्स चाहिँ के हुने भयो यस्ता नम्बरको भनेको? यस्ता x one, x two, xn र टू बिचको डिफ्रेन्स क्या, यी दुईटाको फरक चाहिँ कति हुने भयो? कति ल क्लासमा भन्नु त, कति हुने भयो? लगभग 0.001 छ, अझै घट्ला। यसपछिको पक्कै पनि 0.0001 आउने भयो। त्यसपछिको जेरो जेरो यहाँदेखि अमेरिका युरोप घुमेर आउने भयो, 0.00000001 यस्तो हुने भयो भने यी दुईटा बिचको डिफ्रेन्स चाहिँ कति होला त? ल भन्नु त साथीहरू, भन्नु त, कति होला त? लगभग कत्रो नम्बर बन्ला भन्नु त?
लगभग त थोरै होला अब सर।
धेरै थोरै, लगभग जेरोको नजिक हो कि होइन भन्नु त? यो नम्बर त घट्दै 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 गइरहेछ। आखिर यो धेरै घट्यो भने कति बन्ला त? यो धेरै जेरोको नजिक पुग्ला, तर जेरो हुन्छ त?
जेरोको नजिकै
हुन्न।
हुँदैन, लास्ट वानै आउने भयो।
लास्टमा वान झुन्डिने भएको कारणले गर्दा यो डिफ्रेन्स चाहिँ के आउन्न, यिनीहरूको डिफ्रेन्स चाहिँ के आउन्न? जेरो चाहिँ आउन्न।
जेरो आउनु।
त्यसो भए यहाँ जानुहोस्। अब यो एक्स भनेको भेरिएबल हो। अहिले म डेफिनेसन लेख्दा एक्स is a variable भन्छु। त्यसपछि यहाँ हेर्नु त, यो टू त हामीले कङ्स सबैबाट टू घटाइयो नि त, टूबाटै घटाइयो नि त सबै। भनेपछि टू चाहिँ एउटा फिक्स हो, भनेपछि ए चाहिँ फिक्स हुने रहेछ। त्यस्तो हुँदा यो जुन x one, x two, xn थिए, यिनीहरू बिचको डिफ्रेन्स चाहिँ के हुने भयो? Very small but not equal to zero हुने भयो।
जिरो।
है।
हस् सर।
त्यसैलाई भन्छ एक्स टेन्ड्स टु ए भनेको x approaching to a but not exactly a। अब अस्ति मेरो क्लासमा आउनुभएको साथीहरू हुनुहुन्थ्यो अनि उहाँहरूलाई मैले दोहोऱ्याए जस्तो हुने भयो। अब यो भनेको के हो त है? यो भनेको के हो भने तपाईँहरूले महाभारत केमा त्यो सीता के अरे उसको राम र लक्ष्मणको त्यो कथा हेर्नुभयो होला। त्यसमा सीता भित्र बस्छिन् है। अब त्यो कथा म सबै भन्दिनँ, तपाईँहरूलाई थाहा छँदैछ। यहाँ लक्ष्मण रेखा हुन्छ, यहाँनिर रावण आउँछ। यो रावण चाहिँ सीतालाई किडन्याप गर्नको लागि भेरी नियर टु यो रेखा जाँदाखेरि यहाँनिर धपधप आगो बल्छ, करेन्ट जस्तो आउँछ। सीतालाई लक्ष्मणले के भनेको छ? यो रेखा क्रस गरेर नजानु भनेको छ। भनेपछि यी दुइटै भेरी नियर टु यो लाइनसम्म पुग्छन्। यो रावणलाई यता आउँदाखेरि लक्ष्मण रेखामा त्यहाँनिर एउटा शक्तिले भित्र आउन दिन्न, सीतालाई बाहिर जान लक्ष्मणको भनाइको कारणले बाहिर जान दिन्न। भनिसकेपछि यो एउटा लाइन चाहिँ के हुने भयो भने यिनीहरूको भेरी नियर भनेको धेरै नजिक चाहिँ आउन सक्ने भए तर छुन सकेनन्। भनेपछि यो छुन लाग्दाको डिफ्रेन्स कति हुन्छ त भन्नु त?
छुन लाग्दाको डिफरेन्स नगण्य हुन्छ, धेरै सानो हुन्छ। भनौँ न, यो डिस्टेन्स र यो डिस्टेन्स, छुन लागेको डिस्टेन्स र यो जुन सर्कल अथवा अहिले मैले सर्कल बनाएँ लक्ष्मण रेखा, यो बिचको दूरी चाहिँ के हुने भयो त? डिस्टेन्स चाहिँ धेरै सानो हुने भयो। भनेपछि त्यो भनेको टेन्स टु भनेको त्यही हो, टेन्स टु भनेको भेरी नियर हो। अब यसलाई ल्याङ्ग्वेजमा लेखौँ। तपाईँले कपीमा लेख्न चाहनुहुन्छ भनेदेखि है, कपीमा लेख्न चाहनुहुन्छ भने अहिले यसैलाई इक्जाम्पल बनाएर लेखौँला, अहिले परेन लेख्नु है त। ल, अब यसको आन्सर लेखौँ। Solution, let x be a variable and a be the fixed number. Then x tends to a means, x tends to a means the absolute difference between x and a is very small, very small delta. It means delta is nearer to zero, ZER है, Z यस्तो लेख्छ है म, zero, nearer to zero छेकिन्छ होला, nearer to zero but not equal to zero, equal to zero in symbol limit, sorry, x tends to a implies, यसले के दिन्छ भने modulus x minus a is less than delta. ल, यति लेख्नुपर्ने हुन्छ। 1 मार्कको हो साथीहरू, यति नलेखिकन तपाईँलाई मार्क्स दिन्न, तपाईँले यो लेख्नुपर्ने हुन्छ। अब यसको इक्जाम्पल लेख्नुहुन्छ भनेदेखि, अब यसले इक्जाम्पल भनेको छैन, पछि लिमिटमा इक्जाम्पल दिउँला, त्यस्तो ठ्याक्कै इक्जाम्पल दिने टाइपको गरी हामी लेखौँला पनि, तपाईँहरू लेख्न पनि आउँछ, अहिलेकै कुरा लेखे पनि हुन्छ। माथि क्वेसन जे छ क्वेसनलाई फलो गरौँ है त। होइन, तपाईँलाई बुझ्न मन छ भने एउटा ब्राकेट बनाएर अहिलेको जस्तो 2 बनाएर 1.9 लेख्नुहोस् होइन, अनि 1.99 लेख्नुहोस्, तपाईँलाई मजा लाग्यो भने है, किनभने एक्जाम दिँदाखेरि तपाईँले बुझेको आधारमा दिनुपर्ने हुन्छ। घोकेको कुनै क्वेसन आउन्न एक्जाममा, तपाईँहरू ढुक्क हुनुहोस्। अब हामीले यस्तै यस्तै लेखेको कुराहरूबाट चाहिँ बुझ्दै अनि डेफिनेसनहरू त मिल्छन् त्यहाँनिर चाहिँ अब आफैले इक्जाम्पल क्रिएट गर्न सक्नुपर्छ। टूको ठाउँमा 3 राख्न सक्नुहुन्छ, यसरी लान सक्नुहुन्छ। अनि यसरी डट डट दिनुहोस्, अनि 2 माइनस, यसलाई माथि लेखिदिन्छु म, also give definition of neighbourhood. अब म सम्झेकै छु, जस्ट है यो सम्झनलाई मात्र। 2 माइनस यो इक्जाम्पल पनि भन्न लेख्न सक्नुहुन्छ। This is less than delta हो। डेल्टा भनेको के हो त? अघि लेखिसकेको छ, भेरी स्मल नम्बर हो। It means delta nearer to zero but not equal to zero, यहाँनिर लेखेको छ। यो चाहिँ जेरोको नजिक पुग्छ भनेर लेखेको हो। ठिक छ, बुझ्नुहुन्छ? केही क्वेसन छ क्लासमा बोल्नुहोस् ल।
ठिक छ सर, बुझिसकेँ।
यो बुझिन्छ है। ल साथीहरू, केही क्वेसन छ भने एक्स टेन्स टु ए को मिनिङ बुझ्नु भएको थियो भने थप्न सक्नुहुन्छ। बुझ्नु भएको थिएन भने मैले बुझेँ भन्न सक्नुहुन्छ, अझै बुझ्नु भएको छैन भने मैले बुझिनँ भन्न सक्नुहुन्छ। फाउन्डेसन हो यो लिमिटको। त्यसो भए अब म सेकेन्ड पार्ट लेख्छु है। Second part, the neighbourhood, अब तपाईँ यसरी लेख्नुहोस् न, नेबरहुड भनेर, NEIGH BOURHOOD, neighbourhood भनेर लेख्नुहोस्। डेफिनेसन भनेर लेख्नुहोस्। अब डिफाइन गर्नुहोस् the neighbourhood यसलाई पनि म एक्सप्लेन गर्छु, पहिला लेखौँ। Neighbourhood of a point is the set of number that set of number that surrounds the given number. अब यसलाई म बुझ्ने ल्याङ्ग्वेजमा एउटा इक्जाम्पल बनाउँछु, तपाईँहरू बुझ्नुहुन्छ। ए यो नेबरहुड भनेको अब point is the set of number रहेछ that surrounds, त्यसले सराउन्ड गर्छ है, त्यसले सराउन्ड गर्छ। Surround the given number or point भन्दा हुन्छ। अब त्यसले कसरी सराउन्ड गर्छ भनेदेखि हेरौँ। फर इक्जाम्पल भनेर, for example let ABC belongs to R, then AC, यसो गरौँ, then B belongs to AC, B belongs to AC implies the meaning as in figure. अलिकति फिगर ओरिएन्टेड पनि हुनुपर्छ है हाम्रो शिक्षक सेवा आयोग चाहिँ, एज इन फिगर। अब यहाँ हेर्नुहोस्, यो ए भयो, यो सी भयो, बी चाहिँ यहाँनिर लेखेँ है। भनेपछि के लेख्न पाइयो भने clearly AC is the neighborhood of the point B। ल हेर्नुहोस्, अब बुझ्नुहोस्, तपाईँको क्लोज इन्टरभल र ओपन इन्टरभलको बारेमा बुझ्नु भएको होला, छैन भने तपाईँले बोर्डमा हेर्न सक्नुहुन्छ। लेखिसक्नुभयो? लेखिसक्नुभयो? यसलाई म माथिपट्टि छेकिन्छ, मैले यसलाई एक्सप्लेन गर्दा। लेख्नु भएको छ नि, लेखिसक्नुहोस्, अनि म एक्सप्लेन गर्छु, वान बाई वान क्लियर गर्छु है। भन्नु त।
हस् सर।
लेखिसक्नुभयो?
हजुर सर।
तपाईँ साथीहरूले भन्नुहोस्, तपाईँ क्लासमा आइसकेपछि लेख्नुहोस्, स्क्रिनसट गर्नुभयो भने तपाईँलाई आयोगमा अप्ठ्यारो पर्छ है। ल, अब मैले एक्सप्लेन गरेँ है, अब मैले एक्सप्लेन गरेँ। यहाँ सुन्नुहोस्, जस्तै 2 4 भन्यो भने 2 भन्दा ठुला सबै नम्बर, 4 भन्दा सबै साना भनेको के हो नि भने यदि कुनै एक्स लिनुभयो भने एक्स चाहिँ 2 भन्दा ठुलो, 4 भन्दा सानो, यसको मिनिङ 2 4 भनेर यसरी लेख्नुभयो भने यसको अर्थ एक्स चाहिँ 2सँग पनि इक्वल हुने, 2 भन्दा ठुला पनि लिने, 4सँग बराबर पनि हुने, 4 भन्दा साना पनि लिने, यी दुईटाको मिनिङ यति छ। अब नेबरहुड भनेको के हो भने एउटा यस्तो पोइन्ट हो, यो पोइन्टबाट ए को नजिक पुग्न सक्नुहुन्छ, बी चाहिँ ए को नजिक पुग्न सक्नुहुन्छ, त एक्ज्याक्टली ए चाहिँ होइन। बीका नेबरहुड भनेका सबै पोइन्ट हुन्। यहाँ धेरै कतिवटा पोइन्ट छन्। ल, तपाईँलाई यो बुझ्न गाह्रो भयो भने फिगर चाहिँ नबिगारौँ है। यो बुझ्न गाह्रो भने यो माथिको प्रब्लम हेर्नुहोस्। ल हेर्नुहोस्, यो 2, यो 3, यो 4, यो बिचमा मैले यस्तो गरेँ, यहाँनिर यस्तो खालको होल बनाएँ। बोल्ड छैन है। तपाईँले सानो क्लासमा 6 7तिर सिकाउँदाखेरि मिमामीतिर विद्यार्थीहरूलाई यस्तो बनाएर सिकाइन्छ। यसको अर्थ 2 र 4 चाहिँ नलिने हो, तर बिचका सबै लिने हो। ल भन्नु त, 2 भन्दा यसपछिको नम्बर कति हो त? ठ्याक्कै 2 पछिको नम्बर कति हो त भन्नु त। ल माइक अन गरेर 2 पछिको ठुलो नम्बर कुन चाहिँ हो त भन्नु त? 2 पछिको ठुलो नम्बर कुन चाहिँ हो त?
3।
3 सर।
हजुर, 2 पछिको लगत्तै ठुलो नम्बर कुन हो त? 2 पछिको लगत्तै ठुलो नम्बर गाह्रो छ भन्न है, किनभने तपाईँले 3 भन्नुभयो भने
नदी
भन्नु त।
2.1 भइहाल्यो सर तब।
2.1 भन्नुभयो भने 2.1 भन्नुभयो, 2.1 चाहिँ सबैभन्दा ठुलो भन्नुभयो। त्योभन्दा अरू नम्बरहरू पनि 2.01 पनि होला नि।
हो नि, 2.0001 पनि भयो सर।
Very good, very good. भनिसकेपछि यहाँ अर्कोले अर्को थप्नुहुन्छ क्या अब, हो कि होइन? त्यस्तो फिक्स चाहिँ छैन, तर हामीलाई के थाहा छ नि, 2 भन्दा धेरै ठुला नम्बर छन् यहाँ, छन् कि छैनन् त? छन्। 4 भन्दा धेरै साना नम्बर छन्। देखिने त हाम्रो यहाँ त रियल नम्बरको कुरा भइरहेछ नि त, नेचुरल नम्बरको कुरा भएको छ त। नेचुरल नम्बर भने त 3 हो, 2 भन्दा ठुलो नेचुरल नम्बर भने त 3 हो। तर के चाहिँ होइन त, नम्बरै भन्यो भने त रियल नम्बर पर्यो।
हजुर सर।
रियल नम्बर त 2 र 4 बिचका त धेरै छन्। त्यो भएर नेबरहुड्स भनेका के के हुने भए त 3 का?
धेरै छन्।
हजुर, 3 का नेबरहुड के के हुने भए त भन्दा 2 भन्दा सबै ठुला होइन, 3 का नजिकका पनि, फेरि 3 भन्दा ठुला, 4 भन्दा साना। फेरि सुन्नु है, 2 भन्दा ठुला 3 भन्दा साना, 3 भन्दा ठुला 4 भन्दा साना, सबै पोइन्टहरू यस्तो फर्मेटमा अथवा 2 4 फर्मेटमा लेख्दा 3 का नेबरहुड हुने भए। 3 का नेबरहुड चाहिँ यहाँ पर्ने भए भनेपछि एउटा सेट बन्ने रहेछ, त्यो सेट चाहिँ हो। अब तपाईँहरू कन्फ्युजमा नहुनुहोस्, सेटलाई हामीले कर्ली ब्राकेटमा डिनोट गर्नुपर्ने, किन ओपन र क्लोज ब्राकेटमा डिनोट गरियो? रियल नम्बर सिस्टमको सेटलाई either open or close or close and open भनेको यस्तो क्लोज, यस्तो ओपन, यता ओपन, यता क्लोज है, यस्तो ओपन, यस्तो ओपन, यस्तो क्लोज, यस्तो क्लोज, चार तरिकाले रियल नम्बरका सेटलाई डिनोट गरिन्छ। साथीहरू, तपाईहरूलाई अन्तर्वार्तामा यस्ता क्वेसनहरू पनि सोध्न सकिन्छ। सेट भनेको कर्ली ब्राकेटले मात्र हामीले इन्क्लोज गर्ने भनेर पढेका छौँ, तर रियल नम्बरको सेटलाई, रियल नम्बरका यस्ता सेटलाई मैले अघि एक्सप्लेन गरेँ नि त, यसरी डिनोट गरिन्छ। अब हामी जाउँ, के भने नि, the neighbourhood of a point is the set of numbers. यो सेट अफ नम्बर भयो। हामीले एउटा 3लाई लियौँ भने अघि मैले भनिसकेँ, 2 भन्दा ठुला 3 भन्दा साना सबै चाहिँ के हुने भयो त? सेट अफ नम्बर हुने भए of the given number or point. अब अहिले हामी चाहिँ 3 भन्ने एउटा पोइन्ट लियौँ अथवा नम्बर लियौँ, त्यसको सराउन्डिङ, त्यसको वरिपरिका सबै पर्ने भए, तर सीमा चाहिँ हुन्छ, सीमा भयो नि त यसको। यसरी गर्ने, जस्तै for example let ABC belongs to R भनेको रियल नम्बर हो। यो आरलाई यस्तो बोल्ड टाइपको लेखिन्छ, आर मात्र लेखे पनि हुन्छ। Then B belongs to AC, B चाहिँ एसीमा पर्छ नि, के इम्प्लाइज, यसको अर्थ के हुन्छ भन्दा the meaning as in figure. फिगरमा जस्तो यहाँ हेर्नु त, मैले यस्तो लगाइदिएको छु, तपाईँले कस्तो लगाउनु भयो है? यस्तो लगाएको छु मैले, यी ओपन लगाएको छु यहाँ है। तपाईँले बुझ्नु पर्यो, ए को नियर आउँछ, बी चाहिँ सी को नियर पनि पुग्छ। यस्तो हुने clearly AC is the neighbourhood of the point B. यो एसी चाहिँ के हो त? नेबरहुड अफ the point बीको चाहिँ नेबरहुड हो। अब न्युमेरिकल हेर्नुहुन्छ भने माथिको लेख्न सक्नुहुन्छ इन नम्बर लाइन भनेर।
In number line भनेर यसरी लेख्न सक्नुहुन्छ। Number line T neighborhood of 3 is, neighborhood of 3 is 2 4। अरू पनि बनाउन सकिन्छ है, अर्को अझ ठुलो सेट पनि बनाउन सकिन्छ, तर ओपनमा राख्ने। थ्रीको नेबरहुड भनेको भ्रममा नपर्नुहोस्, यो पनि हुन्छ, 0 4 पनि हुन्छ नेबरहुड, नहुने होइन, तर यसको भेरी नियर भनेर बनाउने हो। यो ठ्याक्कै यति नै हुनुपर्छ भन्ने छैन, बुझ्नको लागि। केही जोड्यो भने, यहाँ सुन्नु है, बीमा केही जोड्यो भने अगाडिपट्टि बढ्छ, तर एउटा कुनै सीमा दिइन्छ क्या, कुनै एउटा सीमा दिइन्छ, त्यसरी बनाइन्छ। ठिक छ, ठिक छ। एनी कन्फ्युज छ? तपाईँले 0 4 बनाउन सक्नुहुन्छ, 0 3 is in between 0 and 5 भनेर बनाउन सक्नुहुन्छ, तर यो ब्राकेटमा लेख्नुहोस्, यो ब्राकेटमा चाहिँ लेख्नु पर्यो। ठिक छ, बुझ्नुभयो कि नै? तपाईँलाई कन्फ्युज भयो भने भन्न सक्नुहुन्छ। 0 4 लेख्नु, 0 10 लेख्न सक्नुहुन्छ, तर धेरै ठुलो नबनाउनुहोस्, सानो ग्याप बनाउनुहोस्। जस्तै हामीले सानो ग्याप बनायौँ नि त, सानो ग्याप बनाएर लेख्नुहोस्। ल, अब हामी नेबरहुड पनि डिफाइन गऱ्यौँ, एक्सटेन्स टु ए पनि डिफाइन गऱ्यौँ। अब चाहिँ हामी के गर्छौँ भने लिमिटको डेफिनेसन लेख्छौँ है। अब क्वेसन लेखेर अनि एक्जाम्पल पनि दिन्छौँ। Question, define limit with example. साथीहरू यस्तो गर्नुहुन्छ अनि साथीहरूलाई बन्दै कोठामा राख्नुपर्ने हुन्छ क्या। तपाईँले माइक अनम्युट गर्नुहोस्, म्युट गर्नुहोस् अनि बस्नुहोस्, अनम्युट गर्नुहोस्, बोल्नुहोस् है त। ग्यालेक्सी A02बाट आउनु भएको छ, तपाईँ माइक म्युट गर्नुहोस् त साथी है। ओके, ल क्लासमा एकदम डिसिप्लिन है। तपाईँले क्लासमा डिसिप्लिन क्रस गर्नुभयो, क्लासमा यताउता गर्नुभयो भने तपाईँको नाम निस्केन है साथीहरू। क्लासमा बोल्नु पर्यो, इन्ट्रेक्सन गर्नु पर्यो, विद्यार्थी बन्नु पर्यो, पढ्नु पर्यो। ल अब हेर्नुहोस् है, अब डिफाइन लिमिट विथ एक्जाम्पल भन्यो तपाईँले। ल एकजनाले अनम्युट गर्नु त, तपाईँले लिमिट भन्नाले के बुझ्नुहुन्छ? लिमिट भनेको त्यही हो, नियरेस्ट भ्यालु हो, नियरेस्ट भ्यालु हो, नियरेस्ट भ्यालु हो। यति मात्र नभन्नुहोस्, लिमिट चाहिँ दुईटा हुन्छ, एउटा फङ्सनको लिमिट हुन्छ, अर्को सिक्वेन्सको लिमिट हुन्छ। त्यो भएर अब म फङ्सनको लिमिट र सिक्वेन्सको लिमिटलाई डिफाइन गर्छु एक्जाम्पल सहित, हेर्दै जानु है त। फर्स्टमा लिमिट अफ सिक्वेन्स लेख्छु। The limit can be, एक्जाममा लेखे जस्तै, limit can be defined generally in two ways, generally in two ways, like two ways as follows. The limit can be defined generally in two ways, like me, like number one, limit of sequence, limit of sequence. अब यसको बारेमा लेखौँ। Limit of sequence, the limit of sequence is a number to which the terms of sequence tends or approach or nearer To the number, to the number, यति नै लेख्नुहोस्। अब हेर्नुहोस्, the limit of sequence is a number, एउटा नम्बर हुने रहेछ, एउटा नम्बर हुने रहेछ। त्यसपछि to which the terms of sequence tends or approach or nearer to the number where number is a real number। यो चाहिँ रियल नम्बर हो। नम्बर भनेको चाहिँ कस्तो हो त? रियल नम्बर हो। अब यसको एउटा इक्जाम्पल हेरौँ अनि बुझिन्छ। एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल एक्जाम पनि यसै गरी आने, यसै गरी लेख्नुहोस्, प्रत्येकमा इक्जाम्पल पनि दिनुहोस् है, सानो सानो इक्जाम्पल दिनुहोस्, धेरै ठुलो पनि दिनु परेन। इक्जाम्पल 2.01बाट सुरु गर्छु, 2.001 भन्छु, 2.00111 भन्छु, 2 पोइन्ट अब चारवटा 0 1 भन्छु, डट डट, अनि यहाँनिर टेन्स टूको सिम्बोल लेख्छु, त्यत्तिकै छाड्छु। यो इक्जाम्पल 1 भयो एमा। बीमा चाहिँ म 1.9 लेख्छु। ल, 2.9 लेखेँ, 3.9 नै लेखौँ न, के भयो र? 3.9, 3.99 लेख्छु, 3 पोइन्ट अब तिनवटा नाइन लेख्छु, 3 पोइन्ट चारवटा नाइन लेख्छु। अब फुर्सद हुनेले लेखे पनि भयो, नहुनेले टेन्स टु लेख्ने। अब मलाई भन्नुहोस् त, एकजना साथीले भन्नुहोस् त, यी दुईटाको डिफरेन्स कति हुन्छ? यी दुईटाको डिफरेन्स कति हुन्छ? क्यालकुलेसन गर्नुहोस् त, अनि यी दुईटाको डिफरेन्स कति हुन्छ? डिफरेन्स निकाल्नु त क्लासमा सबैले है, अनि तपाईँ बुझ्नुहुन्छ। If you do, then you can understand। ल, डिफरेन्स भन्नु त। खोइ त, गर्दै हुनुहुन्छ? ल, कति आयो डिफरेन्स भन्नु त दुईटाको? 2.01 र 2.001 बिचको कति आयो डिफरेन्स? खोइ त। क्लासमा हेर्न मात्र आउनु भएको छ साथीहरू। तपाईँले यो हेर्ने अनि हिँड्ने अनि यस्तो काम चाहिँ नगर्नु है। साथीहरूलाई मैले रिक्वेस्ट गर्छु, तपाईँहरू पढ्नुहोस्। म त यस्ता क्लासहरू केही हेरे होइन, एक दुईवटा क्लासहरू हेरेँ मैले, पैसा तिरेँ अनि एडमिसन भएँ, अनि त्यहाँ काम लाग्ने क्लास भएन, मैले आफैले नोट बनाएर आफैले पढेँ। तपाईँहरूलाई यसरी मजाले नोटहरू मजाले डिस्कस गरिराखेको छ, त्यहाँ बोल्न पनि दिन्न थिएँ होइन, क्वेसन सोधेर आन्सर पनि आउन थियो, डिस्कस।
0.009 सर।
हो, 0.009। अनि यसको कति आयो फर्स्टको? 0.00, दुईटाको डिफरेन्स?
9।
9। त्यसपछि अर्को? यो दुईटाको डिफरेन्स? तिनवटा 0 9 होला हो, हेर्नु त, 2.001 माइनस।
हजुर सर, हजुर सर।
अब यो घट्दै घट्दै गइरहेछ, हेर्नु है, यो यसरी घट्दै घट्दै गइरहेछ, यिनीहरूको डिफरेन्स चाहिँ धेरै सानो हुँदैछ भनेपछि यहाँ हेर्नुहोस्, अघि एक्स टेन्स टु ए भनेको थियो नि, भनेपछि यिनीहरूको डिफरेन्स चाहिँ सानो सानो भएर घट्दै घट्दै गएपछि यो नम्बर चाहिँ धेरै घट्यो भने के को नजिक पुग्ला त यो?
हजुर सर, हजुर।
Which number tends to this sequence? यो सिक्वेन्सको यो घट्ने क्रम चाहिँ के को नजिक पुग्ला त घट्दै घट्दै? भन्नु त। 2.00001 छ। ल भन्नु त एकजना साथीले, यो धेरै घट्यो भने कति पुग्ला? यो धेरै घट्यो भने टूको नजिक पुग्ला।
टू पोइन्ट, हजुर सर।
होइन सर, यो
टूको नजिक पुग्छ।
तर
सर, टूको नजिक पुग्ला।
सुन्नु।
तर टू हुँदैन।
भेरी गुड, टू हुँदैन।
है, टु हुँदैन। त्यही भएर हामीले के भनेको छ, to which the terms of sequence tends to approach nearer to the number भनेको छ, हो कि होइन? धेरै नजिक चाहिँ हुने तर एक्ज्याक्टली होइन है, एक्ज्याक्टली होइन। बरु यहाँनिर not exactly number भनौँ न है, नलेखे पनि हुन्छ, त्यो बुझिन्छ, धेरै नलेखौँ। त्यसपछि यो 4 हुने भयो। यो चाहिँ बढ्यो भने के को नजिक पुग्ला त? धेरै बढ्यो भने, धेरै बढ्दै बढ्दै गयो भने 4। बरु यहाँनिर अब हामी के लेखौँ भने clearly limit of sequence बुझ्नलाई, यो तपाईँले अन्डरस्ट्यान्डिङको लागि, जस्तै अन्डरस्ट्यान्डिङ भनेर लेख्नुहोस्, केही लेख्नुहोस् होइन, बुझ्नको लागि clearly limit of sequence is the nearest value but not exact the limit, exact value है, एक्ज्याक्ट भ्यालु चाहिँ होइन भनेर लेख्नुहोस्, आफ्नै ल्याङ्ग्वेजमा लेख्नुहोस्। लिमिट चाहिँ के हुने भयो त? नियरेस्ट भ्यालु हुने भयो। त्यही माथिकै कुरा बुझ्नको लागि अलिकति इजी ल्याङ्ग्वेज बनाएर लेख्नुहोस् होइन। के हुने भयो त? एक्ज्याक्ट नम्बर चाहिँ होइन, त्यो अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पर्यो माइन्डमा, तर नियरेस्ट भ्यालु चाहिँ हो। ठ्याक्कै हामीले यहाँ नम्बरै लेख्न सकेनौँ क्या, सरेन्डरै गऱ्यौँ हामीले, भनेपछि त्यसरी लेख्नु पर्यो। अब अर्को लेखौँ, लिमिट अफ सिक्वेन्स लेखियो, अब लिमिट अफ फङ्सन लेखौँ, ठिक छ? दुईटा वेले भनेको छ नि त, त्यसको इक्जाम्पल पनि दिइयो। अब लिमिट अफ फङ्सन टूमा है, तपाईँले लिमिट अफ फङ्सन एउटा मात्र डेफिनेसन लेखेर आएर हुन्न। Two, limit of function, limit of function। ल, अब के लेखौँ भने let fx be a real valued function, त्यही लेख्नुपर्छ है। Real valued function defined in the neighborhood of, तपाईँले बजारका बुक खोज्नुहोस्, पाउनुहुन्न यो डेफिनेसन। बरु बिएससीतिरका बुकहरूमा, बिएडतिरका बुकहरूमा पाउनुहुन्छ। त्यो पनि के अरे प्रकाश सरहरू लेखेको, एनपी पारी सरहरू लेखेको बुक पऱ्यो भने, होइन भने अनि के अरे के श्रेष्ठ, आरएम श्रेष्ठ सरहरूले लेखेको बुक पऱ्यो भने, होइन भने त्यस्तै डेफिनेसन पाउनुहुन्छ है। खास डेफिनेसन यही खोज्छन्, let fx be a real valued function है, रियल भ्यालुड फङ्सन, फङ्सन छुट्यो है, real valued function define in the neighborhood, NEIGHBOURHOOD, neighborhood, define in the neighborhood of x equals to a and L be the real number, real number। सुन्नुहोस् है, एउटा फङ्सनलाई चाहिँ नेबरहुड अघि बुझ्नुभयो, नेबरहुड x equals to a मा डिफाइन गरिन्छ, भेरी नियरर टु ए भएर डिफाइन गरिन्छ, एउटा फङ्सन छ। त्यसपछि एल चाहिँ एउटा कुनै रियल नम्बर पनि छ भनेर हामीले लियो भने त्यसपछि हामी के भन्छौँ भने the limit of fx is the number L when x approaches to a, x approaches to a भनेको x tends to a है, x approaches to a, then fx approaches to L. In symbol limit x tends to a fx equals to L। ल, यही हो डेफिनेसन। एकपल्ट पढौँ। Let fx be a real valued function. Real valued function भनेको के हो साथीहरू, यसो सोच्नुहोस्, म बताइदिउँला। Define in the neighborhood of x equals to a.
And L be the real number. यहाँ खालि रियलको कुरा भइरहेछ। We are studying real analysis. Calculus is a part of real analysis. That's why we are defining this limit with respect to real analysis or real number. We are studying about real number in short form. So अब हेर्नुहोस्, the limit of fx is the real number L. कतिखेर लिमिट fx को लिमिट चाहिँ कतिखेर L हुने रहेछ हेर्नु त। When x approaches to a, x चाहिँ भेरी नियर, त्यही अघिको सम्झनुहोस् त 2.0001 है। त्यो चाहिँ हुन चाहिँ त्यो राइटबाट लेफ्ट आइरहेछ, right point right hand limit हो त्यो, तर पनि छाडिदिनुहोस्, राइट लेफ्ट अहिले बिर्सिदिनुहोस्। त्यो 2.01 2.001 गरेर घट्दै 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 2 को नजिक पुगेको छ, त्यही भनेको है। त्यस्तै चाहिँ एउटा कुनै नम्बर चाहिँ घट्दैछ, एक्स अप्रोचेस टु ए भनेको त्यो हुने भयो। त्यसपछि एफएक्स अप्रोचेस टु एल, यदि एक्स पनि केहीको नजिक जान्छ भने एफएक्स चाहिँ एलको नजिक जान्छ भनेपछि अब एउटा इक्जाम्पल बनाएर हेरौँ, अनि त्यसपछि फेरि एक्सप्लेन गर्छु। एक्जाम्पल हेरौँ। Example, limit x tends to 1, 2 बनाऊ, लेख्न सजिलो हुन्छ, कन्फ्युज पनि हुन्न अहिले, भोलिदेखि बनाउँला ठुलो ठुलो नम्बर। 2x plus 1 बनाऊँ ल, ठिक छ। यसको लिमिट निकालौँ। यसको लिमिट निकाल्नको लागि एउटा सिधै निकाल्यो भने लिमिट निकाल्ने सिधै तरिका छ। सिधै राख्ने 2 मल्टिप्लाई 2 प्लस 1 हुन्छ, इक्वल्स टु 5 हुन्छ यसको लिमिट है। तर त्यो 5 कसरी हुन्छ एउटा टेबल बनाएर हेर्छौँ हामी। अब यो मलाई डेफिनेसन थाहा छँदैछ, अहिले म भन्छु, तपाईँ कपी हेर्नु होला। मैले डेफिनेसन मेट्दिउँ अनि म टेबल बनाएर यसको एक्सप्लेनेसन गर्छु। तपाईँले एक्जाममा चाहिँ यति लेख्दा हुन्छ, एक्जाम्पल यति दिँदा हुन्छ, बुझ्नलाई चाहिँ म एउटा टेबल बनाएर क्लियर गर्छु ल। तपाईँको डेफिनेसनहरू सबै सिद्धि। अब यसको यो फङ्सनको चाहिँ लिमिट के हो त, त्यो डिस्क्राइब मात्र बाँकी। ठिक छ, लेख्दै हुनुहुन्छ कि बाँकी छ भन्नुहोस्, बोल्नु त क्लासमा please. Turn on your mic, then speak on class.
भइहाल्यो sir.
What are you understanding? Please tell me, okay? If there is any problem, you can tell me. भन्नुहोस् त, एनी क्वेसन छ अनि प्लिज है। If your query, you can ask here. लेखिसक्नुभयो? मेटौँ।
यसको सर लिमिट दुई प्रकारको हुन्छ।
एक्ज्याक्टली, मैले लेखिसकेँ। एउटा सिक्वेन्सको, एउटा फङ्सनको सिक्वेन्सको बुझाइसकेँ। फङ्सनको चाहिँ अब एउटा सिधै भ्यालु राख्ने हुन्छ, तर सधैँ सिधै भ्यालु राखेर हुन्न।
हजुर सर।
अब भोलि लेख्छौँ डिफ्रेन्ट केसेस अफ लिमिट निकाल्ने केसहरू हुन्छन्, त्यो भएर मैले टेबलबाट क्लियर गरिदिन्छु। सधैँ यसरी भ्यालु राखेर हुन्न है साथीहरू, यो पनि दिमागमा राख्नुहोस्।
हजुर सर।
त्यो भएर अब भोलि पर्सिको क्लासमा कतिखेर हुन्छ हुँदैन त हामी सिक्दै जान्छौँ है। अब भोलिकै क्लासमा भइहाल्छ, पर्सिको क्लास पनि कुर्नु पर्दैन। ल मैले यसलाई मेटेँ। अब तपाईँलाई म के गर्छु भने यसपछि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको डेफिनेसन लेखिन्छ। त्यो भएर अब म पहिला टेबल बनाउँछु अनि पछि लेफ्ट ह्यान्ड राइट ह्यान्ड पनि हेर्न सकिन्छ। टेबल भनेर तपाईँले एक्जाममा चाहिँ यहीँसम्म मात्र लेख्ने। तपाईँ कसरी लेख्न सकिन्छ त? Okay, we can use the real number find limit you like the following table भनेर लेख्न सक्नुहुन्छ। फलोइङ टेबल है त। यस्तो ल्याङ्ग्वेजहरू चाहिँ आफै लेख्नुहोस् है। मैले थोरै स्टार्टिङमा लेखिरहेको छु। यस्तो यस्तो कुराहरू चाहिँ आफैले आफ्नै ल्याङ्ग्वेजमा लेख्ने बानी गर्नु भने बेस्ट हुन्छ। अब we can use the real number to find limit like the following table. अब टेबल बनाएर यो चाहिँ डाइरेक्ट निकाल्नु भयो। अब टेबल बनाएर है, यस्तो सफ्ट ल्याङ्ग्वेज चाहिँ चाहिन्छ है साथीहरू। तपाईँहरू बनाउँदै जानुहोस्, म लेख्दै जान्छु, आफू पनि प्रयास गर्नुहोस्। अब हेर्नुहोस् साथीहरू, हामी के गर्छौँ भने नि यहाँनिर एउटा काम गर्छौँ, यहाँनिर थोरै ग्याप छाड्छौँ। अब यसो गरौँ, पहिला लेखौँ अनि त्यसपछि 1.9 लेख्छु। 2 छ नि होइन त, लेफ्टबाट 1.9, 1.99, तिनवटा लेख्छु म, 1.999, त्यसपछि डट डट लेख्छु, यहाँनिर यसरी ग्याप छाड्छु। त्यसपछि सरी है, यहाँ एउटा सानो एउटा थप्नु पर्यो, धेरै फास्ट भयो। ल, एक्स छ, एफएक्स छ है, यहाँ एक्स छ, एफएक्स छ। त्यसपछि भ्यालु अब हामी खोज्छौँ, यहाँ डट डट लेख्छौँ, यसको भ्यालु यहाँ लेख्छौँ। फेरि राइटतिरबाट पनि 2.01बाट सुरु गर्छौँ, 2.001, यो सानो पो हुन्छ क्या हो, छैन है त, 001, 2.0001, डट डट गरिदिन्छ। त्यसपछि यिनीहरूको फङ्सनल भ्यालु पनि निकाल्छौँ, त्यो पनि चाहिँ हामी डट डट गरिदिन्छौँ। अब भर्छौँ। तपाईँको माथि एफएक्स इक्वल्स टु कति छ लेख्नु त, एफएक्स चाहिँ यो हुन्छ, 2x plus 1 हुन्छ साथीहरू। एफएक्स चाहिँ यहाँ हेर्नुहोस्, यसको लिमिट 5 आयो, एल भनेको 5 हो, एफएक्स भनेको चाहिँ 2x plus 1 हो, एक्स टेन्ड्स टु ए भनेको चाहिँ 2 हो। अहिले हाम्रो ए भनेको चाहिँ कति हुन्छ त? 2 हुन्छ। यहाँ हेर्नुहोस्, यो बढ्दै बढ्दै गयो भने 2को नजिक पुग्छ, यो घट्दै घट्दै आयो भने 2को नजिक पुग्छ है। यता चाहिँ लेख्नु पर्ने भयो, यो त फेरि एउटा थप्नु पर्ने भयो। त्यो थपौँ, यो 2को नजिक, यो पनि 2को नजिक, एकदम इस्टिमेट गर्नु है कपीको स्पेस कति लाग्छ। ल, अब एफएक्स निकालौँ त कति आउने रहेछ साथीहरू, यो कति आउने रहेछ? 4 पोइन्ट कति आयो हेर्नु त, 2 into 1.9 plus 1, 4 point कति आयो भन्नु? 2 into 1.9 plus 1। कि मैले गर्नुपर्छ? कि क्यालकुलेटरहरू छैन हजुरहरूसँग? मसँग क्यालकुलेटर चाहिँ थियो होइन?
मसँग त क्यालकुलेटर भएन सर, भएन र।
क्यालकुलेटर लिएर बस्नुपर्छ है।
सर, इक्जाममा क्यालकुलेटर युज गर्न दिन्छ सर?
अँ, त्यो व्यापारिक क्यालकुलेटर दिन्छ है।
4.8। व्यापारिक क्यालकुलेटर युज गर्न दिन्छ।
यहाँ छ, ल मसँग छ, हेर्नुहोस्, तपाईँहरूसँग रहन्छ है।
4.8 sir, 4.8।
ए, यस्तो युज गर्ने है, 1.9 into 2 plus 1। तर तपाईँहरू आफैले गर्नु भने 4.8 आउँछ। आफैले गर्नुभयो भने बेस्ट हुन्छ है साथीहरू। तपाईँहरूले मलाई लगाउनु भयो भने तपाईँहरूको चाहिँ मार्क्स घट्ला नि है। 4.98, अब यसपछि 4.998 आउँछ, 1.999 into 2 plus 1, 4.998 आउँछ। भनेपछि यो के को नजिक पुग्यो भन्नु त? बढ्दै बढ्दै के को नजिक पुग्यो? टेल मी, भन्नुहोस् त।
5 को।
5। त्यसपछि हो, 2.01 into 2 plus 1 भनेपछि 5.02 हुने रहेछ।
5 को।
अब अर्कोतिरको लिएको है, अर्कोतिरको लिएको। त्यसपछि यो 5.002 हुनुपर्छ, तपाईँ गर्नुहोस् नै पर्ने हो त्यो, इन्टु 2 हो, 5.002 हुने भयो, यो 5.0002 हुने भयो, 02 हुने भयो। यहाँ त 2 लेखिएछ, 2 होइन है। यो अब बढ्यो बढ्यो, धेरै घट्यो, कति घटेर कहाँसम्म पुग्न सक्छ? 5सम्म। किनभने त 5बाट घटिरहेछ, धेरै घट्यो भने 5सम्म, यताबाट बढ्यो भने 5सम्म पुग्ने भयो। खास चाहिँ यो लेफ्ट ह्यान्ड लिमिट हो, तपाईँ लेखिराख्नुहोस्। लेफ्टतिरबाट आएकोलाई लेफ्ट ह्यान्ड लिमिट भन्ने, तल left hand limit, left hand limit, यो चाहिँ यति चाहिँ लेफ्ट ह्यान्ड लिमिटको काम हो, यति। यसरी नै तपाईँले लेख्न सक्नुहुन्छ। अनि यहाँदेखि यहाँसम्मको काम चाहिँ राइट ह्यान्ड लिमिट हो, राइट ह्यान्ड लिमिट। अब मलाई तपाईँलाई बुझाउनु पर्ने यहाँनिर कुरा छ, यहाँ हेर्नुहोस्, एक्स चाहिँ भेरी नियर टु 2 जाँदाखेरि यो फङ्सनल भ्यालु कति आउने भयो भन्नुहोस् त? राइटबाट गए पनि फङ्सनल भ्यालु, राइटबाट गए पनि फङ्सनल भ्यालु 5, लेफ्टबाट गए पनि फङ्सनल भ्यालु कति हुने भयो? 5 हुने भयो।
5।
अघि पनि हामीले सिधै क्यालकुलेट गर्दा 5 लेखेको छ, तर जेनरली सधैँ हुन्न भनेको छ, त्यही भएर टेबल युज गरे हामीले। अब मलाई बुझाउनु, यो यसका भ्यालुहरू चाहिँ 5को नियर छन्, यी सबै एफएक्सको भ्यालु फाइभको नियर छन्। यताबाट हेऱ्यो भने पनि यी भ्यालु सबै के को नियर छन् त? फाइभको नजिक। त्यही भएर अघि हामीले के भनेको छ भने fx approaches to a, होइन? अनि एफएक्स अप्रोचेस टु के भनेको छ? एल। यो फङ्सनल भ्यालु हो नि। एफएक्स भनेको त फङ्सनल भ्यालु हो। त्यो फङ्सनल भ्यालु भनेर लेखिरहनु पर्दैन। एफएक्स अप्रोचेस टु एल भयो भनेको यसका आएका भ्यालुहरू चाहिँ के को नजिक पुगे त? फाइभको नजिक। कतिखेर? एक्सका भ्यालु टूको नजिक पुग्दा यी एफएक्सका भ्यालु के को नजिक पुगे त? फाइभको नजिक। त्यो फाइभलाई के भन्यौँ हामीले? एल भन्यौँ। एफएक्स त हाम्रो टु एक्स प्लस वान भयो। एक्स टेन्ड्स टु ए चाहिँ एक्सहरू डिफ्रेन्ट एक्स के के हुन् त? अहिले चाहिँ यिनीहरू x one, x two, x three यिनीहरू हुने भए। यी सबै टूको नजिक छन्। यही यो लिमिट भनेको। तपाईँले एक्जाममा यति लेख्दा हुन्छ। अब left hand limit and right hand limit define गर भन्यो भने त यो टेबल बनाउनै पर्छ र यो टेबलबाट डिस्क्राइब गर्नुपर्छ। अब म राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट बुझाउँछु अनि डेफिनेसन लेख्छु। हेर्नुहोस्, लेफ्ट ह्यान्ड लिमिट भनेको लेफ्टबाट राइटतिर जाने भ्यालुजहरूको एउटा सेट हो क्या। त्यो लिमिट भनेको चाहिँ एउटा फिक्स नम्बर हो। लेफ्टतिरबाट यस्ता सेट जेनेरेट गर्दै जाने, यस्ता सेटका नम्बरहरू बनाउँदै जाने जुन चाहिँ एउटा फिक्स नम्बरको भेरी नियर पुग्ने। जस्तै लेफ्टबाट यी नम्बरहरू अगाडि बढ्दैछन्, के को नजिक पुगेका छन्? टूको नजिक पुगेका छन्। त्यसपछि राइटमा हेर्नुहोस्, राइटका नम्बरहरू घट्दै घट्दै अगाडि बढेका छन्। राइटतिरबाट आयो नि त यिनीहरू नम्बर त राइटतिरबाट आएका हुन् नि, यी लेफ्टबाट अगाडि बढेका हुन् नि। तपाईँ थोरै थिङ्क गर्नुहोस्, यो थिङ्क, इमेजिन it, यसलाई थोरै सोच्नुहोस्। अनि यो घट्दै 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 के को नजिक पुग्यो त? टूको नजिक पुग्यो। त्यो भएर राइटबाट घट्दै घट्दै अगाडि बढेको कारणले राइट ह्यान्ड लिमिट चाहिँ टू नै हो, राइट ह्यान्डको पनि लेफ्ट ह्यान्डको पनि टू नै हो। तपाईँले डेफिनेसन बुझ्नु भएको छ भने राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल भयो भने लिमिट एक्जिस्ट गर्छ। अनि त्यो लिमिट एक्जिस्ट गर्ने भएकोले लिमिट चाहिँ टूको लिमिट कति आयो त? एक्स टेन्ड्स टु टू हुँदाखेरि फाइभ आएको हो। त्यो कुरा हामी भोलिको क्लासमा गर्दै जान्छौँ। अब लेफ्ट ह्यान्ड लिमिट भनेको लेफ्टबाट जाँदाखेरि त्यसले दिने आउटपुट के आयो त? फाइभ आयो। राइटबाट घट्दै आउँदाखेरि टूको नजिक पुग्छ भने फङ्सन भ्यालु कति आयो त? फाइभ आयो। भनेपछि राइट ह्यान्ड लिमिट फाइभ हो, लेफ्ट ह्यान्ड लिमिट पनि फाइभ हो। तर अप्रोचिङ नम्बर चाहिँ के हो त भन्दा एक्स चाहिँ एक टूको नजिक गएको हो, यहाँ पनि एक्स पनि टूको नजिक पुगेको हो। अब हामी यहीँ माथि लेख्छौँ डेफिनेसन। अब अर्कै बनाउँ न त, अर्कै बनाउँ, यसलाई मेटिदिउँ। ल, थोरै त्यो टेबल चाहिँ लेख्नु पर्दैन एक्जाममा, यही सिधै लेख्दा हुन्छ फङ्सनको मात्रै। अब क्वेसन लेखौँ। Question, define left hand limit, left hand limit, left hand limit and right hand limit of function with example, with example है। अब भोलिदेखि हामी लिमिटका कन्डिसन्सहरू पनि लेख्छौँ, ठिक छ? ल, 7:30 भयो साथीहरू। अब आज फर्स्ट दिन नि, किन धेरै पढ्ने, यही क्वेसन भोलि सल्भ गरौँ ल क्लासमा, हुन्छ?
हुन्छ सर।
है।
हुन्छ सर।
हुन्छ सर।
अलिकति थोरै समय मिलाउनुपर्छ। म्याथको क्लास चाहिँ लगभग 1 घन्टा 45, के अरे 30, 15-20 मिनट चाहिँ पढ्नुपर्छ है, नभए अलिक पुग्दैन। म सरसँग नि सल्लाह गर्छु, एक दुई दिनलाई केही छैन, बुझ्नुभयो नि। भोलि शनिबार हामी क्लास गर्दैनौँ, पर्सि सन्डे हुन्छ कि शनिबार पनि पढ्ने भोलि?
होइन सर, अब जे रुल्स एन्ड रेगुलेसन छ त्यही हो।
होइन, भोलि हामी पढ्दैनौँ। अब आइतबार क्लास हुन्छ। यसो लिमिटको यसो तपाईँहरू पनि पढेर आउनु, अनि हामी अगाडि बढ्छौँ है त। अनि अब लगातार पढ्नुहोस्, अर्को हप्ता त हाम्रो एक्जाम भइ नै हाल्छ फेरि। ल, अब भोलि निको भोलिको शनिबार चाहिँ हुन्न।
हस् सर, हस्।
ल साथीहरू, आजलाई यति। बिस्तारै पढ्दै जाऊँ न, नआत्तिनुहोस्। कस्तो बुझ्नुभयो त स्टार्टिङ?
एकदम एकदम राम्रो छ।
एकदम राम्रो छ सर।
भन्नुहोस् साथीहरू, ल्याङ्ग्वेज बुझ्नुहुन्छ, लेखेको बुझ्नुहुन्छ, ह्यान्डराइटिङ, बोर्ड, भाषा, तरिका भन्नुहोस्, सुधार गर्छु।
एकदम राम्रो। एकदम सर। सर, ब्याचलरमा पढ्दाखेरि धेरै दिन भइसक्यो, तै पनि सर अहिले एकदम बुझ्दो जस्तो लागिरहेछ।
ठिक छ तपाईँहरू।
सर।
हजुर, भन्नुहोस्।
म अलि सर ढिलो आएँ सर, यो माविको हो कि निमाविको हो सर?
माविको हो।
ए हस् सर, म अलि ढिलो आएँ त्यही भएर सर।
ए, यो माविको हो।
बस।
निमाविको अब सुरु हुन्छ, निमाविको पनि अब सरले ग्रुप बनाउँदै हुनुहुन्छ, सुरु भइहाल्छ।
माविको गरेको।
ल ठिक छ, अब यो जुम फेरि अर्को क्लास होला, हामी छाडिदिउँ है त साथीहरू।
माविको
ल बाई बाई।
हुन्छ सर।
ल ओके।
बाई सर, ल।